Welcome to Bull House Investment, everyone. र आज मार्केटमा एकदमै क्लियर बुलिस क्यान्डलस्टिकको फर्मेसन भएको देखिन्छ। एउटा मेजर सपोर्टको रिजन आसपासबाट मार्केटले एउटा राम्रो पुलब्याक दिएको छ विथ भेरी इम्प्रेसिभ भोल्युम है। लास्ट ट्रेडिङ डेको भन्दाखेरि राम्रो भोल्युम आएर ट्रेड भएको छ। आज 13.1 अरबको भोल्युम आएको छ भने मार्केटले आज 128 पोइन्ट्स चान्चुनको गेन दिएको छ। एक्ज्याक्टली भन्दा 127.32 पोइन्ट्सको चाहिँ आज मार्केटले वृद्धि देखाएको छ है त। र ओभरअलमा अब हामीले के भनिराखेको थियौँ तपाईँहरूलाई भन्नुहुन्छ भने यो रिजन भनेको है, हिजो मैले नेप्सेको एक्सप्लेनेसन नै अलिकति धेरै गरेको थिएँ होइन, एउटा रिभर्सल जोन नजिक छ मार्केटको भनेर। र यो रिजन भनेको एकदमै नै इम्पोर्टेन्ट रिजन थियो। यो रिजन भन्दा पनि तल जुन यो हाम्रो येलो जोन थियो, योभन्दा पनि तल मार्केट जान्थ्यो भने चाहिँ यसपालिको जुन यो हाम्रो मार्केट स्विङ थियो नि, यो स्विङको नै इन्ड ओर अब यहाँ पछि चाहिँ मार्केटले लोवर हाई नै बनाउने हो भनेर एउटा त्यस्तो डिसिजनहरू बन्न सक्थ्यो है त। सो त्यो रिजनलाई मार्केटले मजाले जोगाएको छ। आज राम्रो भोल्युम आएको छ। अझ आवरली टाइम फ्रेम हेर्नुहुन्छ भने आज हामीले के गरेका थियौँ भन्दाखेरि हाम्रो अब ग्रुपको स्टकहरूको कुरा गर्ने हो भने पनि यहाँ पनि छ दुईटा स्टक जति। आज त प्राय सबैजनाको स्टकहरू आएको नै होला होइन, गेन राम्रो भएको छ, मार्केट नै 4.7 पर्सेन्टेजले बढेको छ भनेपछि स्टकहरू नबढ्ने कुरै भएन होइन। अलिअलि स्टकहरू पिएचसिएल, एएनएलबी, एसएलबिएसएल र एमकेएचएल बाहेक अरू सबै स्टकहरूमा आज वृद्धि नै छ भनेपछि ओभरअल सेन्टिमेन्ट ठिक छ। फर्स्ट आवरमा हामीले चाहिँ आज चाहिँ के गरेका थियौँ भन्नुहुन्छ भने लस भइराखेको स्टकहरू अब यत्रो मार्केट घट्दाखेरि सबै प्रफिट हुन्छ भन्ने त हुँदैन। बाइजोन वान आएपछि मैले के भनेको थिएँ हजुरहरूलाई, यो भनेको बाइजोन वान छ, बाइजोन वान आएपछि एउटा सर्टन लेभलको एकुमुलेसन गर्ने, त्यसपछि अर्को बाइजोन टू छ है। यो रिजन आइसकेपछि हामीले पनि एभरेजिङको लागि हेरेका थियौँ। फर्स्ट आवरमा स्टेबल थिएन मार्केट, यो लेभलमा लो रिजनमा पनि हजुरहरूले किन्न पाइरहनु भएको थियो। ठ्याक्क बाई होइन सर्टेन टाइम भइसकेपछि त्यसपछि त एग्रेसिभ पुस गर्यो। सेकेन्ड आवरमा पनि अझै कन्फिडेन्ट बिल्डअप भइसकेको थिएन होइन, मार्केट 2760 आसपास पुगेर अलिअलि तल आइराखेको थियो होइन, 2745 आयो। त्यसपछि मार्केटले फर्केर हेरेन। लास्ट मोमेन्टको भोल्युम हेर्नुहुन्छ भने त आजको एकदमै राम्रो भोल्युम थियो र ओभरअल एकदमै राम्रो राइज दिएर आज मार्केटले क्लोजिङ दिएको छ भने आफ्नो फर्स्ट रेसिस्टेन्स लेभल जुन थियो त्यसलाई पनि आज क्लियर कट ब्रेकआउट दिएको छ है त। सो भोलि 2795देखि 2800सम्मको रिजन मार्केट टेस्ट गर्न आउँछ भने that would be your opportunity बाईको लागि। सो हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ इजिली। स्टप लस पनि यो रिजन सेट गर्न सकिन्छ अबको बाई हेर्नेहरूले होइन, फ्रेस इन्ट्री हेर्नेले। र जसले अलरेडी गरिसकेर एउटा पेसेन्सली यत्रो मार्केटको डाउनफलमा पनि होल्ड गरेर बसिरहनु भएको थियो, उहाँहरू सबैलाई बधाई छ। र सबैजनाले अब अलिकति क्यालकुलेटेड रिस्क लिएर चल्नु होला होइन, यत्रो प्यानिकले केही न केही त सिकाएकै हुन्छ। सो एभ्री फललाई हजुरहरूले लेसनको रूपमा लिनु पर्यो र फेरि राइज आएको बेला त्यही मिस्टेकहरू चाहिँ रिपिट गर्नु भएन है त। सो त्यसरी चल्नु होला, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्नु होला। मार्केटको सेटअप ठिक छ। एउटा इम्पोर्टेन्ट जुन सेटअप थियो मार्केटको यो ल सम्म हामीले अब यो रिजन हेर्ने हो भने पनि एउटा सार्प ट्रेन्डलाई त ब्रेक गरेको मार्केटले होइन। दुईटा ट्रेन्ड हामीले हेर्नु पर्यो। एउटा जुन सार्प ट्रेन्ड थियो त्यसलाई चाहिँ ब्रेक गर्यो, तर ओभरअल एकदमै लार्ज टाइमदेखि मार्केट स्टार्ट जुन र्याली स्टार्ट भयो नि त्यो लेभलदेखि हेर्छौँ भने चाहिँ यहाँनिर के छ, हामीले लगभग होइन सबै नै यहाँनिर स्याडोहरूलाई नै टच गरिराखेको अवस्था छ। त्यो हेर्ने हो भने मार्केटले एक्ज्याक्ट गुड पोइन्टबाट रिभर्सल लिएको छ, एउटा ट्रेन्ड ब्रेक गरेको छैन। यो ट्रेन्डलाई ब्रेक गरे पनि मार्केटले यो ट्रेन्ड चाहिँ जोगायो भने that would be very good भनेर हामीले मेन्सन गरिराखेको थियौँ र अहिलेलाई मार्केटको पोजिसन एकदमै बेटर देखिएको छ। र आजको हाम्रो स्ट्राटेजी पनि त्यही थियो, ओभरअलमा स्टक यो रिजनमा आइसकेपछि यत्रो फल खाइसकेपछि सेल गर्ने नै होइन, एउटा रिभर्सल कुर्ने भनेर हामीले पनि लस अलिअलि भएका स्टकहरूमा एभरेजिङ गरेका थियौँ भने ओभरअल अहिले त स्टकहरू एउटा ब्यालेन्स लेभलमा। अर हाम्रो चाहिँ कस्तो थियो स्प्लिट भन्नुहुन्छ भने ग्रुपको हामी एकदमै सधैँ नै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। 60% स्टक होल्डमा थियो भने 20% स्टक फ्रेस बाईको लसमा थियो, अरू सबै प्रफिटमा थियो भनेपछि यत्रो मार्केट फलमा पनि त्यसरी चलिराखेको थियौँ र स्टेबिलिटीहरू राम्रो थियो। हिजोको टप 10 गेनर्समा पनि थियो स्टक भनेपछि त केही न केही पोजिटिभ मोमेन्टमै भइराखेको थियो होला होइन, त्यही भएर ओभरअल स्टेबिलिटीहरू राम्रै देखिएको थियो है त। सो आज हामी अब इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटको बारेमा डिस्कस गर्ने नै छौँ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। 212 पिपल जसले भिडियोलाई लाइक गर्नुभएको छ हजुरहरू सबैलाई thank you so much है त। र हिजोको भिडियो हेर्नु भएको थियो भने हजुरहरूलाई एउटा क्लियर पिक्चर मिलिसकेको थियो, डाउनफल आउँदै गर्दा यो रिजन एकदमै इम्पोर्टेन्ट छ, यो रिजनमा हामीले एभरेजिङ गर्न सकिन्छ भनेर हिजो पनि हामीले मेन्सन गरेका थियौँ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर अब न्युएस्ट कमेन्ट्स हेरौँ र टप कमेन्ट्स है त, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको सबै स्टक क्वेरिजहरू छन् हामी मेन्सन गर्नेछौँ है त। र यो चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, bullhouse55 or Bull House Investment भनेर छ हाम्रो इन्स्टाग्राममा नेम। नयाँ नयाँ पोस्ट अपडेटहरू आइराखेको हुन्छ।
यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ। यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। ल, अब मार्केटको मोमेन्टम के छ भनेर स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। इनडेप्थ मार्केट एनालाइसिस, रेगुलर अपडेट्सहरू आउने गर्छ डेली नै बिफोर मार्केट स्टार्ट। हाम्रो चाहिँ होइन आजको स्ट्राटेजी के छ भनेर 11 बज्नुभन्दा अगाडि नै ग्रुपमा आउने गर्छ सबै कुराहरू र हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्छौँ र हाम्रो ग्रुप चाहिँ टेलिग्राममा छ, पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो ट्रेडको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है त। ल, मार्केटको अब डेली टाइम फ्रेमको कुराहरू त अहिले गरौँला है। आवरली टाइम फ्रेममा के देखिएको छ हेरौँ है त। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब मार्केटले स्टिल पनि अब यही रिजनबाट रिजेक्सन दियो भने ब्याड सिनारीहरू ह्यापन हुन पनि सक्छ है। त्यो कुराहरू याद गर्नु होला तपाईँहरूले। अहिलेको लागि हामीले आवरली टाइम फ्रेम हेर्ने हो भने चाहिँ मार्केटमा के छ, 2845को रिजनभन्दा माथि मार्केट क्लियरली बस्नुपर्ने हुन्छ। त्यसपछि बल्ल एउटा हाई होइन, यो रिजनभन्दा चाहिँ हाई जानु पर्यो क्या। यो रिजनभन्दा हाई गएर बरु यसरी आउँछ भने पनि that would be very good है त। सो यो रिजनभन्दा इन्ट्राडेमै हाई गएर भए पनि आयो भने पनि एउटा हायर हाई बनायो, त्यसपछिको लोबाट एउटा पुस आउँछ भन्ने चान्सेसहरू हुन्छ होइन। सो यो रिजनमा चाहिँ कस्तो प्ले गर्छ मार्केटले, आवरली टाइम फ्रेम हेर्न जरुरी छ। अब हाम्रो फर्स्ट टार्गेट कति हुन्छ भन्नुहुन्छ भने त्यही हो, 3000 आसपासको लेभलसम्म, 2940देखि 3000को हाम्रो फर्स्ट टार्गेट हुन्छ। यसलाई हामीले इग्नोर गर्न सकियो होइन, म्याक्सिमममा यही रिजन हुन्छ। सेकेन्ड टार्गेटको कुरा गर्नुहुन्छ भने अब फर्स्ट टार्गेट यो छ, सेकेन्ड टार्गेट 3100देखि लगभग 3220सम्मको सेट गर्न सक्नुहुन्छ। एक्ज्याक्टली भन्दा चाहिँ 3100देखि 3180को चाहिँ हाम्रो सेकेन्ड टार्गेट रहन्छ र 3220देखि 50को रिजन चाहिँ हाम्रो थर्ड टार्गेट रहन्छ अहिलेको अवस्था हेर्छौँ भने है त। अब मार्केटमा भोल्युम आइराखेको छैन है, त्यो भोल्युम किन नआएको हुन सक्छ भनेर हामीले यसो प्रेडिक्सन गर्दाखेरि भनेको अब त्यहाँ दुईटा ओपिनियन हुन्छ है। अब कि त मान्छेहरूले यो रिजनको ब्रेक होस् त्यसपछि मात्रै म बाई गर्छु भनेर ट्रेडरहरूले हेरेर बसिराखेको हुनसक्छ, एउटा मेजर कारण। अर्को कारण भनेको के हुनसक्छ, जब यो रिजनको ब्रेकआउट भयो, यत्रो ग्याप अप ओपनिङ दिँदै ब्रेकआउट भएर यो रिजनमा राम्ररी नै 4-5 दिन सस्टेन भएको छ मार्केट, जुन लेभलमा हामीले 40% जस्तो बुक गरेर तल आउँदाखेरि बाई गरेका थियौँ, त्यो हजुरहरूलाई पनि थाहा छ होइन। सो यो लेभलमा बुक नगरिकन सबै क्लिन होल्ड भएको हुनसक्छ र यो होल्ड भएको मान्छेहरूको क्यास यहाँ फ्रिज भइसकेको छ, अब किन्ने पैसा छैन होइन। त्यही भएर यो रिजनभन्दा माथि गएपछि अनि बल्ल चल्न थाल्छ अर म्यासिभ भोल्युम आउन थाल्छ। यो रिजनको ब्रेकआउट भएपछि रिटेलरहरू अर ट्रेडरहरू जसको क्यास बाँकी छ उहाँहरूले चाहिँ यो रिजनको ब्रेकआउट पछि इन्डेक्ट गर्न सक्नुहुन्छ। त्यही भएर आजको भोल्युमलाई पनि कम्पेरिटिभली यत्रो ठुलो राइजमा मैले कम्ती मानेको छु है त। अर्को हाम्रो डेली टाइम फ्रेममा हेरौँ के छ। ल, डेली टाइम फ्रेममा हेर्ने हो भने के छ भन्दाखेरि एउटा मेजर सपोर्टमा त मजाले टच नै गरेन आवरली टाइम फ्रेम र उता हाम्रो रेगुलरली ट्रेन्ड लाइन बेसिसमा चाहिँ ट्रेन्डलाई चाहिँ ठ्याक्क टच गरेर माथि गयो मार्केट, तर एकदम इम्पोर्टेन्ट सपोर्ट डेली टाइम फ्रेमको त्यसलाई केही पनि टचै गरेन, माथिबाटै रिभर्सल दियो भनेपछि अहिलेसम्मको सेन्टिमेन्ट्स हेर्ने भने higher high higher low higher high higher low higher high है त। अब स्टिल पनि एकदमै सार्प मोमेन्टम चाहिँ छैन होइन। घट्दाखेरि जुन सेक्टरहरूले डाउन ट्रेन्ड पक्रिराखेको थियो मजाले, त्यही सेक्टरहरूले मजाले नै पुस गरेर लगेको छ। जस्तै फाइनेन्स हेर्ने हो भने 7.9% बढेको छ आज, हाइड्रो पावर हेर्ने हो भने 5% छ, डेभलपमेन्ट ब्याङ्क पनि 4.99 और 5% है त। सो जुन सेक्टरमा म्यासिभ फल आइराखेको थियो पुल गर्दाखेरि त्यही सेक्टरले एकदमै एग्रेसिभ प्ले गरेर माथि लगेको देखिन्छ है त। सो डेली टाइम फ्रेमको त रेसिस्टेन्स ब्रेक गरिसकेको छ। नेक्स्ट टार्गेट भनेको अब सिधै नै डेली टाइम फ्रेममा चाहिँ के छ भन्नुहुन्छ भने 2870देखि 2945को रिजनलाई नेक्स्ट टार्गेट देखाएको छ हाम्रो डेली टाइम फ्रेम हेर्नुहुन्छ भने है त। सो डेली टाइम फ्रेमको अहिले सपोर्ट एन्ड रेसिस्टेन्सको कुराहरू एकदमै ठिक छ। अब हामीले डेली टाइम फ्रेमको ट्रेन्ड लाइन बेसिस हेर्छौँ भने चाहिँ के छ भन्नुहुन्छ भने अब ओभरअलमा ल ट्रेन्ड लाइन बेसिसमा चाहिँ फर्स्ट टार्गेट भनेको 2880 टु 90को रिजन चाहिँ फर्स्ट टार्गेट भनेर हामीलाई ओभरअल मार्केटले देखाएको छ। सो फर्स्ट टार्गेट हजुरहरूले अहिलेलाई यही रिजन सेट गर्न सक्नुहुन्छ। यो रिजनको ब्रेकआउट भएपछि रिसेन्ट टाइमको अल टाइम हाई जुन छ त्यसलाई नै सेकेन्ड टार्गेट मानेर इजिली हिँड्न सकिन्छ है त। सो फर्स्ट टार्गेट अहिलेको लागि डेली टाइम फ्रेममा एउटा रेसिस्टेन्स र ब्रेक गर्यो, तर फर्स्ट टार्गेटको लागि हजुरहरूले समहाउ 2870देखि 2900को रिजनलाई क्लियरली सेट गर्न सक्नुहुन्छ है त। अब इन्डिकेटरमा एकै दिन बढ्दा त सबै रिभर्सल सिग्नल्सहरू सबै बाई सिग्नल्सहरू जेनेरेट हुने कुरा भन्ने त हुँदैन होइन। र आरएसआईको मोमेन्टम हिजो मैले एकदमै होइन एभरेजिङ गर्न लायक रिजन छ भनेर त सबै कुराहरूबाट मेन्सन गरिराखेको थिएँ है।
ल, एभरेजिङको लागि अब जस्तै अब यहाँनिर पनि हामीले हेर्छौँ भने के छ, आरएसआईमा पनि एउटा सर्टेन लेभलको डाइभर्जेन्स छ। अब यसले मात्र भ्यालिडेट गर्ने होइन है, माथिबाट बियरिस डाइभर्जेन्सको फर्मेसन पनि छ, त्यो कुराहरूलाई पनि हामीले ट्र्याक त गर्नै पर्छ होइन। यो रिजन पुग्दाखेरि अब लोवर हाई सेट गरेर डाउन आयो भने त त्यसपछि हाम्रो सेलिङ अपर्च्युनिटी मान्नुपर्छ। सो त्यो कुरालाई पनि हेर्नुपर्छ तपाईँहरूले। अहिलेसम्मको मोमेन्टम त ठिकै छ, 56 को लेभलमा छ। अब 60 माथि पुगेपछि त एउटा ट्रेन्डिङ रिजनमै गइहाल्छ। विकली टाइम फ्रेममा चाहिँ ठिकै छ है, मैले हिजो पनि देखाएको थिएँ हजुरहरूलाई। अनब्यालेन्स भोल्युम पुरै नै तल आइराखेको छ, ड्र्याग भइराखेको छ होइन। यहाँनिर लोवर हाई लोवर लो बनाइराखेको छ। अब यहाँबाट चाहिँ हायर हाई हायर लो बनाउनु पर्ने हुन्छ यसले, नभए यो फेजमा चाहिँ डिस्ट्रिब्युसन चल्छ भनेर यसले इन्डिकेट गर्छ, त्यो कुराहरू हेर्नु होला है त। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने सेल सिग्नल स्टिल पनि भ्यालिड छ, बाई सिग्नल्सहरू आइसकेको देखिँदैन। अब अलिकति फेड आउट भएको छ हिस्टोग्राम होइन, एकदमै सार्प डाउन देखाइराखेको हिस्टोग्राम अलिकति फेड आउट हुँदै गइराखेको छ। मार्केटले केही नहुँदा पनि हाम्रो 2900 को रिजनको ब्रेकआउट अर सुपर ट्रेन्ड 10:2 को बाई सिग्नल त्यहाँबाट आउँछ। त्यो सिग्नल त्यता आसपास पुग्ने बित्तिकै चाहिँ हामीलाई मार्केटले फेरि क्लियरली बाई सिग्नल्सहरू जेनेरेट गरेर दिने देखिन्छ। अलिकति ल्यागिङ इन्डिकेटर छ एमएसिडी, मैले भनि नै राखेको हुन्छु। अर्को बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर हाम्रो 20 दिनको मुभिङ एभरेज ट्र्याक गर्ने हो भने त्यो पनि 2840 को रिजनभन्दा माथि सस्टेन भएपछि मात्र 20 दिनको एभरेज जुन हाम्रो मोमेन्टम थियो त्यो माथि ट्रेड हुने देखिन्छ मार्केट। हामीलाई सुपर ट्रेन्डले पनि आजसम्म बाई सिग्नल दिइसकेको छैन। हाइकेन एसीमा के छ, हाइकेन एसी ट्र्याक गर्नुहुन्छ भने हाइकेन एसीले पनि हामीलाई बाई सिग्नल दिइसकेको अवस्था छैन है त। सो ओभरअलमा इन्डिकेटरहरूबाट कुनै पनि इन्डिकेटरमा बाई सिग्नल चाहिँ आइसकेको छैन। अब इन्डिकेटरहरूको बाई सिग्नलको लागि मिनिमम पनि 2840 को रिजन माथि मार्केट सस्टेन हुनुपर्ने देखिएको छ। ल, अब ओभरअल स्टक क्वेरिजहरू स्टार्ट गर्नुभन्दा अगाडि आजको फ्लोर सिट हेर्नतिर लागौँ है त। ट्रेडरहरूको बाई सेल के थियो, हिजो त 7वटा ब्रोकरले किनेको थियो होइन, जम्मा 3टा ब्रोकरको मात्रै सेलिङ थियो भने आज 58 को मेजर बाई नै छ, 57.56 पर्सेन्टेजको बाइङ छ। इम्पेरियल सेक्युरिटिजको बराबरी देखिन्छ 45 नम्बर ब्रोकरको, 42 नम्बर ब्रोकरको 56 पर्सेन्टेजको बाई छ, बाई धेर छ। भिजन सेक्युरिटिजको पनि बाइङ साइड नै धेर छ, अनलाइन सेक्युरिटिज सेलिङ धेर छ, अनि हाम्रो 57 नम्बर ब्रोकरको पनि सेलिङ धेर छ, अरू सबैको सेलिङ धेर छ, 38 नम्बर ब्रोकरको बाइङ धेर छ। भनेपछि ओभरअलमा आज 1 2 3 4 है, चारवटा ब्रोकरहरूको बाइङ साइड हामीले स्ट्रङ देखेका छौँ भने छवटा ब्रोकरहरूको सेलिङ साइड स्ट्रङ छ। टप 3 ब्रोकर ट्र्याक गर्नुहुन्छ भने चाहिँ समहाउ इक्वल र बेसी नै बाई देखिन्छ टप 4 सम्म पनि है त। टप 5मा 5 नम्बर ब्रोकरको चाहिँ 42% बाई छ र 57 पर्सेन्टेजको सेलिङ देखिएको छ है त। र आजको मार्केटको अब मोमेन्टम के कस्तो थियो त्यो पनि कुरा गरौँ है त। फर्स्ट आवरमा अलिकति पत्ता आएन होइन, रिटेलरहरू अलिकति प्यानिक देखिन्थे। त्यसपछि सेकेन्ड आवरदेखि त मोमेन्टम एकदमै एग्रेसिभ पुस लग्यो मार्केटले र क्लोजिङ आजको हाई आसपासमै लगेर क्लोजिङ दिएको छ। एकदमै राम्रो पुस हो आजको भन्नुपर्छ है त। आज ओभरअलमा 239 स्टकको चाहिँ वृद्धि देखिएको छ। त्यो मध्ये अब सबैभन्दा राम्रो गेन दिने भनेको आज हेर्छौँ भने एनएचपिसी क्लिन 10 पर्सेन्टेजको सर्किट लागेको छ, BFS 10 percentage, Samriddhi finance with very good volume, सुरुमै 10% लगाएको थियो स्टकले, PRFL 10 percentage, NLG 10 percentage, Reliance finance 10 percentage होइन, सुपर माई हाइड्रो पावर 10 पर्सेन्टेज, डोल्टीमा पनि 10 पर्सेन्टेजै लागेको छ, एमपिएफएल पनि 10 पर्सेन्टेज र केडिएलमा पनि 10 पर्सेन्टेजै भन्न सकिन्छ है त। सेकेन्ड पेजसम्म जान्छौँ भने पनि सेकेन्ड पेजको लास्टसम्म जाने हो भने पनि हामीले कति देखेको छौँ भन्दाखेरि 8.83 पर्सेन्टेजसम्मको वृद्धि छ भनेपछि एकदमै राम्रो गेन देखाएको छ आज ओभरअल मार्केटले र स्टकहरूमा पनि एकदमै राम्रो गेन छ है त। अब आज स्टक वाइज नै हेर्ने हो भने त कुनमा छ, एमकेएचएल माइखोलामा गिरावट रहेछ, एसएलबिएसएल सामुदायिक लघुवित्तमा गिरावट छ, अनि अर्को हाम्रो पिएचसिएल पिपल हाइड्रो पावरमा 1.18 पर्सेन्टेजको गिरावट देखिन्छ है त। र आजको ओभरअल भोल्युम पनि राम्रै आएको भनौँ होइन, ठिकै हो, मार्केट वृद्धिमा अस्ति गिरावट भन्दा भोल्युम राम्रो आएको छ। जिएफसिएल 46 सिआरको भोल्युम आएको छ, एकदमै राम्रो भोल्युम। अपी पावरमा हेर्नुहुन्छ भने 41 सिआरको भोल्युम देखिन्छ आज, एकदमै राम्रो भोल्युम आएर ट्रेड भएको छ। एचआरएलमा 33 करोड होइन, यो डाउनफलभरि राइजभरि सधैँ नै छ टप टर्नओभरमा एचआरएल त। एएचपिसीमा 24 करोडको भोल्युम छ, एनएफएसमा 23 करोडको भोल्युम आएको छ, सिएचडिसीको पनि प्ले एकदमै इम्प्रेसिभ देखिएको छ, 22 करोड प्लसको भोल्युम आएको देखिन्छ। एसएचपिसीमा पनि 22 करोड भोल्युम छ, राधीमा पनि राम्रो भोल्युम छ, आज 22 करोडको भोल्युम छ। रिसेन्ट डाउनफलदेखि नै राम्रो भोल्युम आइराखेको छ राधीमा। Shivam cements with very good volume rise आएको छ, एचआइडिसिएलमा पनि 22 करोड प्लसको भोल्युम आएको देखिन्छ है त। र आजको ओभरअल युनिट ट्रेडेड कित्ताहरू के कस्तो छ त्यसलाई ट्र्याक गरौँ हामीले। अपी पावर कम्पनीमा हेर्नुहुन्छ भने लगभग लगभग 12 लाख कित्ताको भोल्युम आएको छ, एकदमै राम्रो भोल्युम छ। केबिएल, एचडिएचपिसी, अप्पर, एचआइडिसिएल, प्रभु ब्याङ्क, एनएचपिसी, एचआइडिसिएलको प्रमोटर, एकेपिएल जस्ता स्टकहरूमा 5 लाख किताभन्दा माथिको भोल्युम आज ट्रेड भएर सबैभन्दा ठुलो भोल्युम आएको देखिन्छ है त। सो आजको ओभरअल टर्नओभर भनेको 13 अरब चान्चुनको आएको छ, जुनलाई हामीले राम्रै टर्नओभरको रूपमा हेर्न सक्छौँ। अब बिस्तारै मोमेन्टम 2840 माथि सस्टेन हुँदै गइसकेपछि अझै पोजिटिभिटी बढ्दै जान्छ र भोल्युममा पनि हामीले राम्रो इन्क्रिमेन्टहरू देख्नेछौँ है त। अरू अब न्युजहरू के छ हेरौँ है त। ल, न्युजहरू हेर्नुहुन्छ भने के छ, नर्मल नै छ सबै न्युजहरू। आज मार्केट उच्च अङ्कले बढेको छ, करिब एक दर्जनभन्दा बढी स्टकहरू सर्किट लागेको देखिन्छ है। ओके, अरू कुराहरू के छ, अर्थमन्त्रीको, ओके, ठिक छ। अरू कुराहरू ओके, सबै कुराहरू आज नर्मलै छ। प्रि ओपन सेसनबाट नै मार्केट मजाले बढेर सस्टेन भएरै क्लोजिङ दिएको देखिन्छ है त आज। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले हाम्रो भिडियोलाई पनि लाइक गर्नुहोला है त। ओके, हामी न्युएस्ट कमेन्ट्सबाटै स्टार्ट गरौँ है। भोलि आरएचपिएल उठाउँदा हुन्छ भन्नुभएको छ। आरएचपिएलमा के छ हामीले हेरौँ है त। ल, आरएचपिएलमा अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब यो रिजन है 440 को रिजनको ब्रेकआउट दियोस्, त्यसपछि लिनुहुन्छ भने बेटर हुन्छ यसमा होइन। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 500 को हुन्छ, यो रिजनको ब्रेकआउट हुन्छ भने you can start accumulation है त। ह्युज रेस्पेक्ट दाइ, जे देख्नुहुन्छ त्यही भनिदिनुहुन्छ, खुसी लाग्छ। तपाईँको पछि हामी नयाँ लगानीकर्ता छौँ दाइ, सदैव उच्च सम्मान छ तपाईँलाई भन्नुभएको छ। Thank you so much है त। र अब जे देखिन्छ त्यही अनुसारै ट्रेड गर्ने हो होइन, मजाले हजुरहरूले पनि अहिलेलाई नआत्तिकन एकुमुलेसन त्यसरी जान सक्नुहुन्छ। हेलो सर नमस्ते, आज बल्ल अलिकति भए पनि साहस आयो, नत्र प्यानिक भएर भन्नुभएको छ। सर म ग्रुपको मान्छे हो, एनएफएस, एसजिआइसी र एसपिएचएल अब कहिले सेल गर्दा हुन्छ analysis, thank you so much for your support and guidance भन्नुभएको छ। ग्रुपमा हुनुहुन्छ भने हजुरहरूले हामीलाई त्यहीँनिर म्यासेज गर्दा पनि हुन्छ है। अब ओके, कमेन्ट गरिहाल्नु भएको छ, हामीले हेरौँ। एनएफएस को मोमेन्टम ठिकै नै छ होइन, स्टिल पनि एउटा सपोर्टको रिजनतिरै देखिन्छ, भोल्युमको प्ले राम्रो छ। फर्स्ट टार्गेट 2000 सेट गर्नु होला है। एससिआइसीमा के छ हेरौँ। ल, एससिआइसी पनि ठ्याक्क सपोर्टको रिजनबाट बढेको देखिन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 760 to 800 को रिजन हुन्छ हजुरको लागि। अर्को एसपिएचएल भन्नुभएको छ, एसपिएचएलमा के छ? ल, एसपिएचएल अब एकदमै माथि नै छ यो स्टक अलरेडी नै होइन, एउटा सपोर्टको रिजन आसपास आएर यसमा पनि पुल आएको देखिन्छ। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँहरूको 695 to 700 को देखिएको छ है त। दाइ ओके, एसआइएफसी कतिसम्म होल्ड गर्ने भन्नुभएको छ। एसआइएफसी को हेरौँ है त। ल, एसआइएफसी को फर्स्ट इनिसियल टार्गेट भनेको तपाईँको 720 to 30 को देखिन्छ है त। एनएलआइसी बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। अब एनएलआइसी अलिकति लार्ज क्याप स्टक चाहिँ हो होइन, मोमेन्टम ठिकै नै छ आजको मोमेन्टम हेर्ने हो भने पनि। अब अलिकति मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने you can accumulate होइन। सर्ट टाइम फ्रेमको लागि हो भने योभन्दा अझै सानो स्टकबाट यही लेभलको होइन बेटर जस बोनस डिभिडेन्टहरू पनि आउन सक्छ, त्यस्तै स्टकहरू हेरे पनि हुन्छ। फर्स्ट टार्गेट चाहिँ 920 को छ, सेकेन्ड टार्गेट अहिलेको लागि 960 देखि 80 को देखिन्छ है। एमकेएलबी के भएको सर भन्नुभएको छ। एमकेएलबी, ल एमकेएलबीमा के छ? ओके, आज डाउन नै रहेछ, पुरै नै साइडवेजमा छ, डाउन नै छ, मोमेन्टम त्यति छैन, भोल्युमको प्ले लो नै देखिएको छ। ओके, ब्रेकडाउन पनि दिइसकेको छैन। फर्स्ट टार्गेट अहिलेलाई 1280 देखि 90 है त। Hello sir, lock in period भनेको के हो र how does it work in fluctuating the share price, हामीले थाहा पाउने गरी प्लिज छोटो। लक इन पिरियड भनेको फर इक्जाम्पल अब सास ऊर्जाको लक इन पिरियड खुल्न आँटेको छ होइन, जस्तै अब हामीले आज हेरौँ सास ऊर्जा 7.8 पर्सेन्टेजले बढेको छ। अब यसको अहिले कति छ, प्रमोटरमा जानुहुन्छ भने तपाईँको लगभग लगभग 70% छ। पब्लिक होल्डिङमा जानुहुन्छ भने अहिले हामीले 20% मात्र ट्रेड गरेका छौँ र लोकलको लक इन होल्डिङ छ जुन त्यो भनेको 10% छ, भनेपछि 80% जस्तो त यसको प्रमोटरमा छ सम्भव होइन, 70% भनौँ। अब 20% मात्रै मार्केटमा छ भनेपछि अब यसको चाहिँ 3 वर्ष कम्प्लिट भएपछि त्यो प्रमोटरहरूले पनि हाम्रो यहाँ अर्डिनेरी सेयर जसरी ट्रेडेबल सेयर्समा कन्भर्ट भएर बेच्न मिल्छ है त। सो त्यो भनेको चाहिँ लक इन पिरियड सकिएर इन भएपछि प्रमोटरको सेल आउने हो र त्यसले ठुलो असर नै पार्छ है, फ्लक्चुएसन्सहरूमा एकदमै असर पर्छ। अब यो कम्पनी त स्ट्रङ छ होइन, अब अलिकति विक कम्पनीहरूमा त एकदमै ठुलो असर हुन्छ। अब स्ट्रङ कम्पनीहरूमा चाहिँ प्रमोटरहरूले सेल नै गरेनन् भने चाहिँ स्टेबिलिटी हुन्छ र अझै बाई गरेर पुस गर्न सक्ने चान्सेस पनि हुन्छ। नभए विक कम्पनीहरूमा चाहिँ प्रमोटरहरूले मजाले सेल गरेर प्राइसहरू ड्र्याग डाउन हुन पनि सक्छ। लक इन पिरियड भनेको त्यो प्रमोटर सेयरको लक इन अवधिलाई लक इन पिरियड भन्न सकियो है त। एनटिसीको बाई जोन भन्नुभएको छ। एनटिसीमा के छ, राम्रै बाई जोन आएर बढेको छ होइन, तपाईँको एकुमुलेसन जोन यही हो 980 देखि 1000 को लेभल हुन्छ है। अब ब्रोकर होल्डिङ भन्नुभएको छ, ब्रोकर होल्डिङमा के छ हेरौँ है त। ल एनटिसीको हामीले ब्रोकर होल्डिङमा जाऊँ र 1 मन्थ्सकै हेरे पनि भइहाल्यो है। 1 मन्थको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने ब्रोकर नम्बर 6बाट 1060को प्राइसमा, ब्रोकर नम्बर 51बाट 1080को प्राइसमा, लगभग फर्स्ट ब्रोकरबाट 185K भनेको लगभग 1,80,000को बाइङ देखिन्छ है त। सर, राम्रो डिभिडेन्ड दिने दुई दुईवटा सस्तो कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क भन्नुभएको छ। अब तपाईँलाई एकदमै राम्रो बोनस डिभिडेन्ड प्रोभाइड गर्ने कमर्सियल र डेभलपमेन्ट भनेको कमर्सियलबाट सानिमा ब्याङ्क, इबिएल होइन, एडिबिएललाई हेर्दा भइहाल्यो। डेभलपमेन्ट ब्याङ्कबाट केएसबिबिएल, जिबिबिएल, एसएडिबिएल जस्ता स्टकहरू हेर्दाखेरि बेटर हुन्छ है त। नमस्कार सर, आइएलआई, जियुएफएल, एसएचपिएल, एसएचपिएलको भइहाल्यो, आइएलआई र जियुएफएलको हेरौँ है त। ओके, आइएलआईको फर्स्ट टार्गेट 560 सेट गर्नु होला तपाईँले। जियुएफएलको लागि हेर्नुहुन्छ भने करेन्टली 900को फर्स्ट टार्गेट देखिन्छ है त। नमस्ते सर, यसपालिको बुलको लिडर सेक्टर कुन हुन्छ भन्नुहुन्छ भने यही नै हो, फाइनेन्स हुन्छ, डेभलपमेन्ट ब्याङ्क हुन्छ, हाइड्रो हुन्छ, जुन अहिले पनि लिडर नै छन् र बुलको भन्दा पनि अलरेडी बुल स्टार्ट भइसकेको छ, हामी बुलमै चलिराखेका छौँ अहिले भनेर बुझ्न सक्नुहुन्छ है त। साइनको भन्नुभएको छ बाहिर टार्गेट्सको लागि। अब साइन लिनुहुन्छ भने तपाईँले अहिलेको लागि 480को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 560 है त। एनटिसीको भन्नुभएको छ, कुरा भइहाल्यो। जेएफएललाई एभरेजिङ गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। एभरेजिङ भन्दा पनि स्टप लस स्ट्राटेजी लगाउँदाखेरि बेटर हुनसक्छ। 630को स्टप लस, 780देखि 800को फर्स्ट टार्गेट है त। Thank you so much भन्नुभएको छ, you're welcome है। सिएचएल र वरुणको भन्नुभएको छ। ओके, सिएचएलमा अब बाई गर्नुहुन्छ भने अब एउटा सपोर्टलाई ब्रेकडाउन दिएर पुल ब्याक आएर सस्टेन गरेको छ। अब यही रिजनलाई स्टप लस मानेर फर्स्ट टार्गेट तपाईँले 430को राख्न सक्नुहुन्छ। वरुण हाइड्रो पावरमा हेर्ने हो भने के छ, पाँच सरी 350को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 400देखि 415को देखिन्छ है त। एसआइसिएल हेरिदिनु न, टार्गेट एन्ड सपोर्ट भन्नुभएको छ एसआइसिएल। ल, एसआइसिएल फर्स्ट टार्गेट भनेको अब सपोर्टको रिजन भनेको तपाईँको 870 छ, फर्स्ट टार्गेट 960, सेकेन्ड टार्गेट 1050को देखिन्छ है त। एमपिएफएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एमपिएफएलले आज क्लिन सर्किट लगाएको छ, फर्स्ट टार्गेट 840को छ, सेकेन्ड टार्गेट 880को देखिन्छ। एमपिएफएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एमपिएफएलको ब्रोकर होल्डिङमा के छ हेरौँ है त। ल, एमपिएफएलको ब्रोकर होल्डिङ एकदम एग्रेसिभ त छैन, तर 41 नम्बर ब्रोकरको मन्थलीमा 44,000 युनिट्स देखिन्छ है त। एमकेजेसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमकेजेसी पनि भर्खर रिसेन्टली लक इन पिरियड खुलेर बसेको स्टक हो होइन, त्यही भएर अलिकति सेलिङ प्रेसर्सहरू यो स्टकमा आउनुको मेजर कारणै त्यही थियो अहिलेको लागि। फर्स्ट टार्गेट हेर्नुहुन्छ भने तपाईँहरूले 560को छ, सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 620देखि 30को देखिन्छ है त। एमकेजेसीको भइहाल्यो। एनआइसिएलको बोनस पाइपलाइनमा छ भन्नुभएको छ। यस, एनआइसिएलको डिभिडेन्ड अनाउन्समेन्ट भइसकेको छ। यसको कतिको डिभिडेन्ड अनाउन्समेन्ट भएको छ भने चाहिँ तपाईँले हेर्नु होला है त्यो गएर। यसको जस डिभिडेन्ड अनाउन्समेन्ट चाहिँ कति पर्सेन्ट भइसकेको जस्तो लागेको छ। सरी, एनआइसिएलको बोनस, एनआइसिएल होइन होला, एनएलआइसिएलको चाहिँ होला सर, एनएलआइसिएलको चाहिँ हो जस्तो लाग्यो है, एनआइसिएल होइन, एनएलआइसिएलको चाहिँ हो। यसले 14 पर्सेन्टेजको ओभरअल डिभिडेन्ड अनाउन्समेन्ट दिएको छ। एनआइसिएलको चाहिँ होइन जस्तो लाग्यो। एकचोटि त्यही पनि न्युज पोर्टलहरू चेक गर्नु होला। एचआइडिसिएल प्रमोटरको बारेमा भन्नुभएको छ। अब एचआइडिसिएलको प्रमोटरको बारेमा कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट अहिलेको लागि 190कै सेट गर्दाखेरि बेटर हजुरले। जिएफसिएलको बारेमा भन्नुभएको छ। जिएफसिएलले अब के छ, आज क्लियर ब्रेकआउट दिएको छ, नेक्स्ट टार्गेट 1400 मैले मेन्सन गरि नै राखेको छु यो स्टकमा। अबको राइजमा धेरै ग्रोथ हुन सक्ने sector finance, development bank, hydro power अहिलेको लागि। मिड टर्म हेर्दै हुनुहुन्छ भने हाम्रो लाइफ इन्सुरेन्स, नन लाइफ र म्यानुफ्याक्चरिङमा आँखा लाउन सक्नुहुन्छ है। युएमएचएलको भन्नुभएको छ। युएमएचएलको फर्स्ट टार्गेट भनेको तपाईँको लागि अहिले 360को रिजन छ र 360 टु 70लाई सेट गर्नु होला। यो रिजन रिजेक्ट भएन भने नेक्स्ट टार्गेट 430 टु 40को सेट गर्न सक्नुहुन्छ है त। ओके, सुधीर मण्डलजी thank you so much है। एनएलआइसीको कुरा गरिहाल्यौँ। शिवम 590देखि 600 है, त्यो रिजनै आएन होला आज। शिवममा त राम्रै भोल्युम सहितको ग्रोथ थियो होइन आज पनि। ल, यो 620 भनेको यसको सपोर्ट भनेको 600 टु 620 थियो, त्यही रिजनबाट एउटा कमब्याक देखिएको छ। अहिलेलाई फर्स्ट टार्गेट भनेको 720, सेकेन्ड टार्गेट भनेको 770, थर्ड टार्गेट भनेको 840को रिजन देखिन्छ शिवम सिमेन्टमा है त। नमस्कार sir, thank you for informative updates भन्नुभएको छ। You're welcome, thank you so much है। एमइएल एभरेज गरौँ कि सेल दाई भन्नुभएको छ। एमइएलमा आजको राम्रो राइज थियो है। ल, अब तपाईँको टार्गेट्स भनेको 330 टु 35को रिजन देखिन्छ एमइएलमा है त। सास भन्नुभएको छ, सास ऊर्जामा के छ? ल, सास ऊर्जाको अहिलेको हामीले मोमेन्टम हेर्छौँ भने अब राम्रै छ भनौँ समहाउ होइन। अब एउटा सपोर्टलाई त यसले ब्रेकडाउन दिएको हो। फर्स्ट टार्गेट अहिलेको लागि 680 टु 700को देखिन्छ। फन्डामेन्टली चाहिँ राम्रो छ। अब अलिकति लक इन पिरियडले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू अलिकति अफ्रेड हुन सक्छन्, त्यो कुराहरू हेर्नु होला है त। सर्ट टाइमको लागि कुन सेक्टर किन्दा, अघि पनि भनिहालेँ मैले, फाइनेन्स, डेभलपमेन्ट, हाइड्रो सर्ट टर्मको लागि चाहिँ त्यही हो है। राधी भन्नुभएको छ, राधीको भोल्युम इम्प्रेसिभै छ है, कन्टिन्युस फलमा पनि थियो। ओके, 17 नम्बर ब्रोकरकै एकुमुलेसन थियो, स्टिल पनि 17 नम्बर ब्रोकरकै एकुमुलेसन देखिन्छ। यसको मोमेन्टम ठिकै नै छ होइन, मजाले आफ्नो अल टाइम हाईलाई टेस्ट गरेर ब्रेक गरेको छ भनेपछि यो राम्रो सेटअप मानिन्छ है। जस्तै अल टाइम हाई आयो, त्यसपछि अलिअलि यो रिजनमा टेस्ट गर्यो, मार्केट घट्दा पनि एकदमै स्टेबल भएर बसेको स्टक छ यो होइन। अहिलेको लागि हेर्ने भने यही यसरी फिबो है, एकदमै नर्मल यसरी फिबो ट्र्याक गर्दा पनि हुन्छ तपाईँहरूले। त्यस 510देखि 15को फर्स्ट टार्गेट, 560 आसपासको सेकेन्ड टार्गेट। फन्डामेन्टल पनि राम्रो छ है यो स्टकको, जस मिनिमममा पनि 500को टार्गेट चाहिँ सेट हुन सक्छ जस्तो देखिन्छ हामीले यो ओभरअलमा राधीमा हेर्छौँ भने है त। ओभरअलको सेटअप ठिकै नै छ। ब्रोकर नम्बर 45को सेल आएको छ कि छैन? आज त सेल नै थियो जस्तो लाग्यो है, 45को चाहिँ सेल नै थियो। एएचपिसीको सेल टार्गेट भन्नुभएको छ। एएचपिसीको sell target, first selling target 340 to 50 नै हुन्छ हजुरको लागि। अप्पर के गर्दा ठिक हुन्छ भन्नुभएको छ। अप्पर तामाकोसीको लागि अहिलेको फर्स्ट टार्गेट भनेको 260को रिजन, त्यता रिजेक्ट भयो भने सेल गर्ने। रिधि हाइड्रो पावरको भन्नुभएको छ। रिधि हाइड्रो पावरमा के छ हेरौँ। ल, रिधि हाइड्रो पावरको अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने हामीले नर्मल नै देखेका छौँ है, एकदमै अब एग्रेसिभ मोमेन्टम्सहरू चाहिँ त्यसरी प्ले भइसकेको चाहिँ छैन होइन। आजको मोमेन्टम त ठिकै थियो, तर अब यो ब्रेकआउट सस्टेन भए सँगसँगै चाहिँ 290सम्मको हजुरको टार्गेट सेट हुन सक्छ रिधि हाइड्रोमा है त। Okay Bhupendra Shresthaji, thank you so much. HLBSL धेरै लस भयो, बोनस दिन्छ कि दिँदैन भन्नुभएको छ। एचएलबिएसएलले तपाईँलाई बोनस त दिँदैन, तर कमब्याक चाहिँ दिन सक्छ, बोनसको लागि चाहिँ चान्स देख्दिनँ है त। निफ्रा एलइसी भन्नुभएको छ, निफ्राको सेलिङ टार्गेट भनेर। निफ्राको फर्स्ट सेलिङ टार्गेट 320 टु 30 राख्नु होला। एलइसीको मोमेन्टम के छ? फर्स्ट टार्गेट 320 टु 30, यसमा पनि सिमिलर रहेछ हजुरको दुइटै स्टकको। आरएसडिसीको के छ? आरएसडिसीको फर्स्ट टार्गेट 825 आसपासको रिजन छ। आरएचपिएल भन्नुभएको होला, आरएचसिएल आएछ है। यसको पनि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 450कै देखिन्छ अहिलेको लागि है। पिपिसिएल के गर्ने सर भन्नुभएको छ। पिपिसिएलको लागि तपाईँको फर्स्ट टार्गेट अहिलेको लागि कति छ? 320को रिजन देखिएको छ है त। मैले सेल गरेकै छैन अहिले, कति अहिलेसम्म के गर्ने होला? अब पुल ब्याक आएको छ, अलिकति प्यानिक हुनुहुन्छ भने पुल ब्याकमा मजाले सेल गर्न सकिन्छ है। ब्याङ्कमा पनि रिस्क छ भन्नुभएको छ होइन। स्टक मार्केट पुरै नै रिस्क छ नि, स्टक मार्केटमा रिस्क नहुने भन्ने कुरा त हुँदै नै हुँदैन, तर क्यालकुलेटेड रिस्क कसरी लिने, कुन लेभलमा कसरी होल्ड गर्ने, कसरी बाई गर्ने, त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो। रिस्क त स्टक मार्केटमा जुनसुकै बेला पनि हुन्छ। रिस्क फ्री मान्छेले एफडीमा पैसा हाल्ने हो, नभए स्टक मार्केट भनेको त रिस्की थिङ नै हो, अलिकति रिस्क भएकै फिल्ड हो है। जुन पनि सेक्टरमा रिस्क छ, जुनै पनि सेक्टरमा। एमकेजेसी होल्डर सेल टार्गेट्स भन्नुभएको छ। एमकेजेसीमा फर्स्ट सेलिङ टार्गेट अघि पनि मेन्सन गरिहालेँ, 560को छ। सेकेन्ड सेलिङ टार्गेट भनेको 630को देखिन्छ है। एनबिएल डुबायो भन्नुभएको छ। एनबिएलले के छ? एनबिएलको फर्स्ट टार्गेट 310को रिजन छ, सेकेन्ड टार्गेट 330को देखिन्छ। पिपिसिएल कुरा भइहाल्यो। शिवम बाई जोन प्लिज। शिवम, अब यही जोन छ नेगोसिएट गरेर स्टप लस गर्नेलाई। थ्री स्टारमा के गर्दा हुन्छ भन्नुभएको छ। फर्स्ट टार्गेट तपाईँको 1150 आसपासको देखिन्छ है। एचडिएचपिसीको टार्गेट, एचडिएचपिसीमा के छ? ल, एचडिएचपिसीमा अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 245 to 55को देखिन्छ है त। ओके सुमितजी, thank you so much है। बिएफसी, पिएफएल, आइसिएफसी भन्नुभएको छ। बिएफसीको लागि फर्स्ट टार्गेट नजिकै छ 700को रिजन है। आइसिएफसी हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 850लाई सेट गर्नु होला। अनि पिएफएल भन्नुभएको छ। पिएफएलको पनि साइडवेज मोमेन्टम सस्टेन ठिक छ, फर्स्ट टार्गेट 720को देखिन्छ है। आरएफपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। आरएफपिएलमा के छ? ल, आरएफपिएलको हामीले ब्रोकर होल्डिङ हेर्छौँ भने मन्थलीमा लगभग लगभग 1,20,000 किता जस्तो होल्डमा रहेछ होइन। 3 महिनाको हेर्छौँ भने 2,26,000 किता छ 84 नम्बर ब्रोकरको आरएफपिएलमा है त। पिपिएल टार्गेट मिड टर्म भन्नुभएको छ। पिपिएलको टार्गेट मिड टर्मको लागि के छ हेरौँ। First target 550 to 60, second target 640 to 80को छ है त। हरिजी, thank you so much. STC बुलसम्म कति पुग्छ टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। एसटिसीको फर्स्ट टार्गेट नै 7000 राख्नु होला, त्यसपछिको all time high second target 8000देखि 8300को reason है त। ओके, सर, रुरु एन्ड एनएचडिएल लङ टर्मको लागि कस्तो छ पिक गर्दा? अब रुरु पनि राम्रै हो है फन्डामेन्टल। अब एउटा राख्नुहुन्छ भने चाहिँ अब अहिलेको मोमेन्टममा एनएचडिएल भन्दा रुरुको बढ्ने स्पेस बाँकी होला जस्तो लाग्छ है मलाई। हेरौँ है त। ओके, एनएचडिएल त आफ्नो अल टाइम हाईतिरै छ होइन, तर फन्डामेन्टल एकदमै राम्रो स्टक छ है यो पनि। अब रुरु अलिकति योभन्दा चाहिँ लार्ज क्याप स्टक हो। जे होस्, अब तपाईँले लङ टर्म राख्न चाहनुहुन्छ भने यसमा पनि राख्न चाहिँ सक्नुहुन्छ हजुरले। त्यति नराम्रो स्टक त छैन, फन्डामेन्टल ठिक छ, बोनसहरू प्रोभाइड गर्न सक्छ है त। पिएमएलआई बाई टार्गेट भन्नुभएको छ। पिएमएलआईको बाई टार्गेट भनेको अब स्टपलस राखेर यही रिजन लिने हो। फर्स्ट टार्गेट 680देखि 700 है त। एसएचपिसी र शिवम भन्नुभएको छ। एसएचपिसीको हेरौँ, मैले शिवमको कुरा गरिहालेँ, राम्रो छ सेटअप, 625 to 30 first target छ। शिवम सिमेन्ट्समा पनि सेटअप राम्रो छ, भोल्युम राम्रै आइराखेको हुन्छ होइन। जस ओभरअल म्यानुफ्याक्चरिङ चल्नु भनेकै शिवम चलिराखेको हुन्छ मोस्ट अफ the केसेसमा। 700को फर्स्ट टार्गेट राख्न पनि सक्नुहुन्छ, अर 680को फर्स्ट टार्गेट, 730 सेकेन्ड टार्गेट, त्यसरी चल्न पनि सक्नुहुन्छ है त। रुरुको कुरा गरिहालेँ मैले। साइन एएचपिसी, एएचपिसीको कुरा भयो, शिवमको कुरा भइहाल्यो होइन। साइनमा के छ हेरौँ। साइनको फर्स्ट टार्गेट 550 to 60। NHPC भन्नुभएको छ, के भन्नुभएको छ? एनएचपिसीले बिगार्यो, अब के गर्ने होला, कतिसम्म? बिगारेको छैन, आज गेन दिएको छ तपाईँलाई होइन। अब यसको फर्स्ट टार्गेट भनेको 260 आसपासको रिजन है त। एनजिपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एनजिपिएलमा पनि 58कै छ मेजर प्ले होइन। हामीले हेर्छौँ भने के छ हेरौँ है त। ल, एनजिपिएलमा लगभग 9,50,000 कित्ता जति बाँकी छ। 430को एभरेज प्राइसमा किनेको छ ब्रोकर नम्बर 58ले भनेपछि यसको एकुमुलेसन भइराखेको छ 58बाट। फर्स्ट टार्गेट अहिलेको लागि यही रिजन सेट गर्दा राम्रो। अब अल टाइम लो र हाई गएको रिजनलाई हामीले फिबो ट्र्याक गर्दा पनि भयो अलिकति लङ टर्म हेर्ने मान्छेको लागि। 550को फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट 680 आसपासको देखिन्छ है त। पिएफएलको भइहाल्यो। एनएबिबिसी भन्नुभएको छ। एनएबिबिसीको फर्स्ट टार्गेट 650 to 60 छ अहिलेको लागि। जिएफसिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। जिएफसिएल पनि राम्ररी प्ले भइराखेको स्टक छ विथ भेरी गुड भोल्युम है। जिएफसिएलको ब्रोकर होल्डिङ हामीले ट्र्याक गर्ने हो भने 2 लाख कित्ता देखिन्छ 41 नम्बर ब्रोकरको, 800को होइन जोनमा बाई गरेको छ, एकदमै राम्रो बाई छ। 39 नम्बर ब्रोकरको 1,05,000 कित्ता बाँकी छ, लगभग 1030को लेभलमा बाई गरेको देखिन्छ है त। ओके, अर्को हेर्छौँ भने जिएफसिएल भइहाल्यो। युएनएचपिएलको कुरा गरिहाल्यौँ ब्रो, एचडिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। अब एचडिएल हेर्नुहुन्छ भने के छ, एकदमै लोवर रिजनमा छ है यो। अब ट्रेडिङको लागि त्यस्तो उपयुक्त त छैन, अब एकदमै लो रिजनमा छ, पुलब्याकहरू आउँछ नै। फर्स्ट टार्गेट चाहिँ 1500को छ, सेकेन्ड टार्गेट 1600देखि 1680को रिजन छ। यो स्टकमा बाई गर्न चाहिँ सकिन्छ है, एचडिएलमा पनि नसकिने होइन। रुरुको कुरा भइहाल्यो। एमकेसिएल पिएमएलआई भन्नुभएको छ। एमकेसिएल पिएमएलआईको पनि मैले कुरा गरिहालेँ होइन। एमकेसिएल 6.9 पर्सेन्टेजले बढेको छ। फर्स्ट टार्गेट अब 1660 आसपासको देखिन्छ एमकेसिएलमा है। बिएफसी आइसिएफसी कुरा भइहाल्यो। युपिसिएलको टार्गेट्स भन्नुभएको छ। युपिसिएलको अब नेक्स्ट टार्गेट 320को रिजन देखिन्छ है त। एचडिएचपिसीको कुरा भइहाल्यो। शिवमले डुबायो सर, अब कति जति घट्ला भन्नुभएको छ। जस पुलब्याक आइराखेको छ, तपाईँहरूलाई रिटर्न दिन्छ है। युएनएचपिएल कुरा भइहाल्यो। केकेएचसी भन्नुभएको छ। केकेएचसीको के छ, सस्टेन गर्न सकिराखेको रहेनछ है यो रिजन। 310को रिजन ब्रेकआउट चाहियो हामीलाई, त्यसपछि मोमेन्टम राम्रो हुन्छ। फर्स्ट टार्गेट 310 नै देखिन्छ। सर, अब 2650 बिलो आयो भने स्लो एड गर्दै जाने हो है भन्नुभएको छ। यस, मजाले गर्न सकियो होइन। अब हिजोकोमा पनि मैले मेन्सन गरि नै राखेको थिएँ, मजाले डाउनफल आउँछ भने तपाईँहरूले एकुमुलेट गर्दै गर्दै जाने क्यास छ भने भनिराखेको थिएँ है त। मार्केट अब क्र्यास हुन लागेको हो सर भन्नुभएको छ। अब त्यस्तो सेन्टिमेन्ट छैन अहिलेसम्म होइन। अब यो हाम्रो 2600को लेभललाई पनि ब्रेकडाउन दियो भने चाहिँ हजुरहरूले सम्भव म्यानेज गर्न सक्नुहुन्छ है त। सो शिवम सोनाको 1 2 टार्गेट एकुमुलेसन हुँदै जाँदैछु यसमा भन्नुभएको छ। शिवमको बारेमा त मैले मजाले कुरा गरि नै सकेँ दुई तिनचोटि नै। सोनापुर मिनरल्समा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 570को रिजन देखिन्छ अहिलेको लागि है। डोल्टीको टार्गेट कति छ? एमकेजिसीको भनिहालेँ। डोल्टीमा पनि राम्रो प्ले भइराखेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। एकदमै सानो स्टक छ होइन ओभरअलमा। अब यो स्टक त हजुरहरूलाई पनि हामीले अलरेडी भनेको थियौँ, हामीसँग नि भएको स्टक हो, एउटा रिस्क लिएर सर्टेन पर्सेन्टेज होल्डमै छ। 780को नेक्स्ट टार्गेट देखिन्छ डोल्टीमा है त। Thank you so much sir for your best advice and analysis भन्नुभएको छ। You're welcome है। सार्सको प्रमोटर कहिले खुल्छ भन्नुभएको छ। अब एक्ज्याक्टली एक महिना जस्तो टाइम फ्रेम बाँकी छ है यसको। राधीको कुरा गरिहाल्यौँ। एनएमएफबिएस टार्गेट प्लिज, दुइटैमा राम्रो छ भन्नुभएको छ। ब्रोकर होल्डिङलाई हेरौँला है त। ल, एनएमएफबिएसको फर्स्ट सेलिङ टार्गेट अहिलेको लागि हजुरहरूले हेर्नुहुन्छ भने 1620, सेकेन्ड सेलिङ टार्गेट 1700 देखिन्छ।
अब राधीको त मैले अघि पनि कुरा गरिहालेँ होइन। नेक्स्ट टार्गेट्सहरूको लागि मिनिमममा पनि अब यही लोबाट यसरी सेट गर्दा पनि भयो हजुरहरूले, अर एकदमै पुरै हाई टु लो यो ड्रपको हेर्नुहुन्छ भने ल फर्स्ट टार्गेट यसमा 550को देखिन्छ, त्यसरी हजुरहरूले ट्र्याक गर्नुहुन्छ भने चाहिँ है त। र एकुमुलेसनको कुरा गर्नुहुन्छ भने के छ राधीमा त मलाई लाग्छ यही लास्ट विक अर लास्ट मन्थदेखि मात्रै एकुमुलेसन स्टार्ट भएको होला। ओके, लास्ट विक मात्रै हेर्नुहुन्छ भने अर यो विक एक हप्ताको हेर्नुहुन्छ भने 5 लाख किता उठाएको छ ब्रोकर नम्बर 17ले 430, सरी 440 आसपासको एभरेज प्राइसमा। र 3 महिनाको हेर्ने भने पनि यसकै होला, त्यही 6,50,000 किता बाँकी छ 17 नम्बर ब्रोकरको, भनेपछि 17 नम्बर ब्रोकरको मेजर प्ले देखिन्छ राधीमा है त। एनएमएफइएस त अब त्यसरी प्ले हुने स्टक त होइन, तर फन्डामेन्टल राम्रो रहेको स्टक छ। यसमा हेर्नुहुन्छ भने 81 नम्बर ब्रोकरको 1,06,000 किता जति बाँकी देखिन्छ है त। ल happy trading everyone, hope हजुरहरू सबैजनाको एन्सर्सहरू आयो होला। Prashant Punji thank you so much है त। आज अर्को आइडीबाट रहेछ, सो लाइक हान्न पाइएन, अहिले एकछिनमा हजुरहरूको सबै लाइक पनि हान्नेछौँ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा है त। Happy trading.